नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ ह्याक्समा। आज चाहिँ म तपाईहरुलाई यो सबै बिल्डिङको चाहिँ प्लान र इलिभेसन बनाइसकेपछि तपाईले स्ट्रक्चरल ड्रइङको लागि चाहिँ कोलम लेआउट प्लान चाहिँ कसरी बनाउने भन्ने बारेमा चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्नेछ। कृपया राम्रो लागेमा चाहिँ लाइक, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबभन्दा पहिला त मैले अब हाम्रो कोलम लेआउट प्लान अथवा स्ट्रक्चरल कोलम लेआउट प्लानको लागि चाहिँ मैले एउटा ग्राउन्ड फ्लोर प्लान लिएँ, मैले लिइसकेको छु। ग्राउन्ड फ्लोर प्लान लिइसकेपछि अब हामीलाई नचाहिने चिज चाहिँ हामी अब सबै डिलिट गर्दै जाऊँ। अब मलाई यो डाइमेन्सन लाइनहरू अहिले चाहिँदैन, त्यही भएर म यो डाइमेन्सन लाइनहरू चाहिँ सबै डिलिट गरिदिन्छु। हामीलाई चाहिने चिज मात्र राखेर गर्दा हुन्छ, अरू चाहिँ सबै डिलिट गरिदिनु हुँदा हुन्छ हजुरहरूले। यसलाई चाहिँ मैले यो एउटा लेटरलाई चाहिँ मैले मुभ गरिदिइराखेँ अहिलेको लागि, पछि चाहिन सक्छ भनेर, अथवा टेक्स्टबाट हजुरहरूले डाइरेक्ट गर्नुहुँदा नि हुन्छ, केही फरक परेन। अब हामीले आउटर डाइमेन्सनहरू सबै डिलिट गरिसकेपछि अर्को चिज भनेको चाहिँ हामीले यो पिलर टु पिलर जोड्ने यो जुन यो आउटर लाइन छ नि, त्यो आउटर लाइन बाहेक अरू सबै डिलिट गर्नुहुँदा पनि हुन्छ। अब म तपाईहरुलाई आउटर लाइन बाहेक अरू नचाहिने चिज चाहिँ सबै डिलिट गर्न जाँदैछु। तपाईले अब सबै यो आउटर ग्रिड डिलिट गरिसक्नु भएको छ। अब आउटर ग्रिड डिलिट गरिसक्नु भएपछि चाहिँ त्यसपछिको अर्को स्टेप भनेको चाहिँ अब हाम्रो एउटा सेन्टर टु सेन्टर लाइन चाहिँ सबैमा प्लट गर्ने हो। यसबाट चाहिँ अब सेन्टर टु सेन्टर लाइन चाहिँ तपाईले सबैमा एउटा ग्रिड बनाएर देखाइदिनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अब तपाईलाई एउटा सेन्टर टु सेन्टर लाइन चाहिँ प्लट गर्छु। अब अहिले हामीले यसरी गर्दा बेलामा चाहिँ हाम्रो सेन्टरको मिड पोइन्ट देखाइरहेको छैन, त्यही भएर त्यसको लागि चाहिँ के गर्नु भनेपछि यो स्न्याप अर्थो ग्रिड पोलार लेखिरहेको यसमा चाहिँ जुनमा भए नि एउटामा गएर राइट क्लिक गर्नुहोस्, त्यसपछि सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि चाहिँ हाम्रो यो सबै यिनीहरूलाई चाहिँ तपाईले क्लिक गरिदिनु होला। हाम्रो मिड पोइन्ट यहाँ छ, ओके गरिदिनु भएपछि अब चाहिँ हाम्रो mid point to mid point सबै डिस्टेन्सहरू देखाउँछ। अब मैले यो लाइन लिएर अब मैले सबैको सेन्टर टु सेन्टर पोइन्ट चाहिँ यसरी प्लट गर्दै जान्छु। मिड पोइन्टबाट मिड पोइन्ट सबैको मिड पोइन्ट चाहिँ यसरी 1 फिटको कोलम छ भने हाम्रो चाहिँ मिड पोइन्ट चाहिँ 6-6 इन्चीमा देखाइदिनुपर्छ हामीले। र यसको लागि चाहिँ अब यसरी सबैको मिड पोइन्ट आइसक्यो। अब मिड पोइन्टलाई चाहिँ अब हामीले चाहिँ डटेड लाइनले देखाइदिनु मन छ भने तपाईले यहाँ एउटा छुटेको रहेछ। यसरी मिड पोइन्ट गरिसक्नु भएपछि तपाईले यो मिड पोइन्टहरू सबैलाई सेलेक्ट गरेर यसलाई चाहिँ हाम्रो यो डटेड लाइनले चाहिँ देखाइदिनु होला। अब हाम्रो सबैको मिड पोइन्टहरू हामीले बनाइसक्यौँ। अब यति गरिसकेपछि हाम्रो अर्को स्टेप भनेको चाहिँ अब मैले यसलाई चाहिँ 5-5 फिट सबैतिर एक्सटेन्ड गरिदिएँ। अफसेट 5 फिट इन्टर। यसलाई चाहिँ हटाइदिनु भयो नि हुन्छ, किनकि अब मैले चाहिँ ग्रिड बनाउन खोजेको हो, त्यही भएर चाहिँ तपाईले चाहिँ अब यो चारवटालाई जोइन गरिदिनु होला। EX अथवा फिलेट गरेर यो चारवटालाई जोइन गरिदिनु भए पनि हुन्छ। अब हाम्रो यो बनिसक्यो। अब यो बनिसकेपछि तपाईले यो आउटर आउटर डाइमेन्सन पनि डिलिट गरिदिनुस्, केही फरक पर्दैन। हाम्रो यसरी आउटर टु आउटर पनि अब सबैको डिलिट भइसक्यो। डिलिट भइसकेपछि अब यसलाई नै तपाईले एक्सटेन्ड गरिदिनु भयो हुन्छ। एक्स डबल इन्टर गर्नुभयो भने यसरी सबैलाई बाहिरसम्म एक्सटेन्ड गरिदिनु होला, तपाईलाई नम्बरिङ गर्नलाई सजिलो हुन्छ। डाइरेक्ट लाइनलाई थिचेर चाहिँ तपाईले आउटर लाइनसम्म यसरी गरिदिनु भए पनि तपाईको चाहिँ यो ग्रिड लाइन चाहिँ एक्सटेन्ड हुन्छ। र अब हाम्रो एउटा यसको बाँकी रह्यो, यसलाई चाहिँ मैले कपी गरेर यसरी सेलेक्ट गरिसकेपछि हाम्रो सबैको ग्रिड लाइन पनि बन्यो, outer to outer grid line. यो outer to outer grid line सबैको बनिसकेपछि अब हामीले यो आउटर टु आउटर लाइनलाई चाहिँ डिलिट गरिदिनु भए पनि हुन्छ। लगभग 5 फिट जतिको आउटर एक्सटेन्ड गरिदिनु भयो भने चाहिँ तपाईँको राम्रो देखिन्छ।
अब यति गरिसकेपछि अब हाम्रो अर्को काम भनेको चाहिँ नेमिङको काम बाँकी रह्यो। यो ग्रिडलाई चाहिँ नेम गर्नु पर्यो। अब यसलाई चाहिँ कसरी नेमिङ गर्ने भनेपछि सपोज यो हाम्रो ABCD छ र यो चाहिँ 1 2 3 4 5 छ भने एउटा अब सानो सर्कल बनाउनु होला। अब मैले सर्कल बनाएँ। सर्कलभित्र चाहिँ तपाईँले अब कुनै एउटा टेक्स्ट चाहिँ टी इन्टर गरेर गर्नुभयो नि भयो, अथवा मैले चाहिँ अघि यही राखिरहेको भएर चाहिँ म यसलाई नै कपी गरेर यहाँ राख्छु। अब यसलाई चाहिँ मैले ए नेमिङ दिएँ। यो सर्कल अलिक ठुलो भयो। यसरी यति राखिसकेपछि अब सबैको ग्रिडमा चाहिँ अब यसलाई कपी गर्न पनि हजुरहरूले सिकिराख्नु होला। मैले यो अब सपोज यहाँ राख्नु छ भने चाहिँ मैले यसलाई यहाँ मुनिबाट कपी गर्छु। यसलाई CO गरेँ र मैले यहाँ मुनिको क्वाड्रेन्टबाट कपी गरेर सबै क्वाड्रेन्टमा मैले यसरी कपी गर्छु। अब मलाई यतापट्टि राख्नु छ भने कपी गर्छु म र यसलाई यो क्वाड्रेन्टमा लगेर यसरी सबै ग्रिडमा चाहिँ यसरी मिलाएर राखिदिन्छु म। यति राखिसकेपछि अब हाम्रो यो नेमिङ चेन्ज गर्नुपर्ने हुन्छ। यो ए भएपछि यो बी, यो टी भयो, सी भयो। यति भइसकेपछि म अब यसलाई नै कपी गरेर सी कपी गर्छु र यसलाई माथिको क्वाड्रेन्टबाट कपी गरेर यसलाई यो क्वाड्रेन्टमा पेस्ट गरिदिन्छु। हाम्रो यो ए ग्रिड भयो। अब यो ग्रिड चाहिँ हाम्रो 1 2 3 4 हुन्छ, त्यही भएर म यसलाई 1 2 3 4 गरी मिलाउँछु। यसरी ग्रिड मिलाइसकेपछि चाहिँ म यसलाई फेरि यता साइडबाट यो क्वाड्रेन्टमा कपी गरेर, सरी यहाँ एउटा छुट्या रहेछ, म यसलाई अब 1-1 भनेर नाम दिउँ। अहिलेलाई 1A भनेर नाम दिएँ। यति गरिसकेपछि चाहिँ मैले यसलाई सबैलाई क्वाड्रेन्टलाई कपी गरेर यसरी कपी गरेर यसलाई अलिकति यति गरिसकेपछि अब हाम्रो अर्को भनेको चाहिँ अब डाइमेन्सन हो। डाइमेन्सन पनि हजुरहरूले राम्रोसँग मेन्सन गरिदिनुपर्छ। यसमा चाहिँ सेन्टर टु सेन्टर डाइमेन्सन चाहिँ सबैको मेन्सन गरिदिनु होला, ग्रिड दुईटा ग्रिड बिचको। त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि यो डाइमेन्सन लाइन यहाँ थिच्नु होला र यसपछि यहाँको centre to centre mid point राखिदिनु होला। र यति गरिसकेपछि तपाईँले यो वाला छ, यो दुईटा एक दुई तिनवटा लाइन बिचको यो लाइन देखिरहनु भएको छ, त्यसलाई एकचोटि क्लिक गरिदिनुहोस् र त्यो गरिदिनु भयो भने तपाईँको चाहिँ डाइमेन्सन लाइन यहाँ कन्टिन्यू हुन्छ, centre to centre dimension line. त्यस्तै गरी अब हामीलाई यो डिरेक्सनमा पनि चाहियो भनेपछि यसको चाहिँ हाम्रो अलिकति एलाइन्ड भएको भएर एलाइन्डवाला डाइमेन्सन लिनु होला। अथवा तपाईँले ग्रिड पोइन्टबाट यता ग्रिड पोइन्ट लिनुहुँदा पनि भयो तपाईँको डाइमेन्सन, अनि फेरि कन्टिन्यू हानिदिनुहोस्। यति गरिसकेपछि तपाईँको डाइमेन्सन लाइन पनि भयो। र यति गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ एउटा स्ट्रक्चरल कोलुम लेआउट प्लान चाहिँ अटोक्याडमा बन्छ। यो चाहिँ हाम्रो स्ट्रक्चरल ड्रइङको चाहिँ पहिलो पाटो हो। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यसपछि म अर्को दोस्रो पनि ट्रेन्च प्लानहरू, बिम प्लानहरू कसरी गर्ने त्यसको बारेमा भिडियो बनाउँदै जानेछु। कृपया यो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।